आगामी जेठ 1 र 21 गते दुई चरणमा स्थानीय निर्वाचन गर्ने प्रस्तावसहित निर्वाचन आयोगद्वारा सरकारलाई पत्राचार, चुनावको मिति, आवश्यक बजेट र पुनर्संरचना आयोगको प्रतिवेदनबारे स्पष्ट पार्न आग्रह। सुन तस्करीमा सघाएको अभियोग लागेका एसएसपी खत्रीलाई 4 दिन हिरासतमा राख्न अदालतको अनुमति, संगठित अपराध अन्तर्गत मुद्दा चलाउने तयारी। पाकिस्तानमा अफगानी कूटनीतिज्ञको गोली हानी हत्या। र रम्पम झापा गोल्ड कप फुटबलको उपाधि मनाङ मर्स्याङदीलाई, रोहित चन्द प्रतियोगिताकै उत्कृष्ट खेलाडी। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र म तारा। समाचार अब विस्तारमा।
निर्वाचन आयोगले सरकारलाई पत्र पठाएर आगामी जेठ 1 र 21 गते दुई चरणमा स्थानीय निर्वाचन गर्ने प्रस्ताव गरेको छ। सरकारले जेठ 10 भित्र निर्वाचन गर्ने गरी तयारी थाल्न पठाएको पत्रको जवाफमा आयोगले पहिले निर्वाचनको मिति यकिन गर्न सरकारलाई आग्रह गरेको छ। गृह मन्त्रालय मार्फत सरकारलाई आज पठाएको पत्रमा स्थानीय निर्वाचन गर्ने निर्णयको स्वागत गर्दै त्यसका लागि आवश्यक पर्ने कानुन र बजेटको व्यवस्था समयमै गर्न आग्रह गरिएको आयोगका सूचना अधिकारी सूर्यप्रसाद अर्यालले जानकारी दिनुभयो। त्यस्तै स्थानीय तहको सीमाङ्कनका बारेमा स्पष्ट नभएसम्म मतदाता नामावली अद्यावधिक गर्ने, निर्वाचन केन्द्र राख्ने र कुन तहको चुनाव गर्ने भन्ने बारेको अन्यल यथावत रहने जानकारी पनि आयोगले सरकारलाई गराएको छ। स्थानीय तह निर्वाचन सम्बन्धी विधेयक संसदबाट पारित भइसके पनि स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदन सरकारले स्वीकार गर्न बाँकी छ। स्थानीय तहको निर्वाचन सीमाङ्कनबारे निर्णय नभएसम्म मतदाता नामावलीलाई अन्तिम रूप दिन समेत कठिनाई हुने आयोगको जिकिर छ। आयोगको हिजो बसेको बैठकले निर्वाचनको मिति, आवश्यक बजेट र स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदन कार्यान्वयनबारे सरकारी धारणा माग्दै पत्राचार गर्ने निर्णय गरिएको हो। सोही निर्णयलाई आधार मानेर आयोगले आज पत्र तयार गरेको सूचना अधिकारी अर्यालले जानकारी दिनुभयो।
सुन तस्करीमा सघाएको अभियोगमा पक्राउ परेका एसएसपी श्याम खत्री विरुद्ध अनुसन्धानका लागि जिल्ला अदालत काठमाडौँले 4 दिनको म्याद थप गरेको छ। हिजो पक्राउ परेका खत्रीलाई प्रहरीले आज अदालतमा पेश गरेको थियो। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले माग गरे बमोजिम नै 4 दिनको म्याद थप भएको हो। खत्रीलाई संगठित अपराध ऐन अन्तर्गत अनुसन्धान थालिने प्रहरीले जनाएको छ। त्रिभुवन विमानस्थलबाट भएको सुन तस्करीमा संलग्नहरूको बयानका आधारमा सीआईबीले हिजो खत्रीलाई प्रहरी मुख्यालयबाट पक्राउ गरेको थियो। उनलाई सीआईबी मुख्यालय महाराजगञ्जमा राखिएको छ। गत पुस 21 गते त्रिभुवन विमानस्थलको भन्सारबाट पास भएको 33.5 किलो सुन सीआईबीले विमानस्थल बाहिरबाट बरामद गरेको थियो। सोही घटनामा संलग्न भएको आशंकामा खत्रीलाई अनुसन्धानका लागि भन्दै माघ 3 गते प्रहरी मुख्यालय तानिएको थियो।
बागलुङको अधिकारी चौर 3 स्थित एक गोठमा आगलागी हुँदा दुई बालबालिकाको मृत्यु भएको छ। आगलागीबाट ओमकार विकका 7 वर्षीय छोरा यमलाल विक र 3 वर्षीय छोरी सम्झना विकको जलेर मृत्यु भएको प्रहरीले जनाएको छ। गोठमा कुँडो पकाउने क्रममा आगलागी भएको हुन सक्ने प्रहरीले आशंका गरेको छ। स्थानीय र प्रहरीको सहयोगमा करिब 1 घण्टापछि आगो निभाइएको थियो।
सप्तरीको पातो गाविसमा 3 वर्षीय बालकको हत्या भएको छ। पातो गाविस 6 का रामदेव मण्डलका छोरा राम अवतारको हत्या भएको हो। राम अवतारलाई उनकै काकी उर्मिला देवी मण्डलले घाँटी थिचेर हत्या गरेको जिल्ला प्रहरी कार्यालयका निरीक्षक विजय श्रेष्ठले जानकारी दिनुभयो। हत्याको कारण खुल्न सकेको छैन। उर्मिला देवीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। हिजो बिहानैदेखि हराइरहेका बालकको शव घर नजिकैको बारीमा फेला परेको थियो।
उपप्रधान एवं गृहमन्त्री विमलेन्द्र निधिले राष्ट्रिय अखण्डता विरुद्ध धावा बोल्ने जो कोहीलाई सरकारले कारवाही गर्ने बताउनु भएको छ। धनुषास्थित सशस्त्र प्रहरी बल सीमा सुरक्षा कार्यालयको नवनिर्मित भवनको आज उद्घाटन गर्दै मन्त्री निधिले राष्ट्रियता, अखण्डता र एकता विरुद्ध अभिव्यक्त दिने छुट कसैलाई नहुने उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, मुलुक विखण्डन गर्ने कुरा कसैलाई सह्य हुँदैन। यसबारे बोल्ने छुट कसैलाई छैन। आन्दोलनको नाममा मुलुकको भूभाग विखण्डन गर्ने गरी सरकारको रवैया कठोर हुने उहाँले खुलाउनुभयो। फरक प्रसङ्गमा गृहमन्त्री निधिले सीमा सुरक्षामा सशस्त्र प्रहरीले निर्वाह गरेको भूमिकाको प्रशंसा गर्नुभयो। स्थापनाको छोटो समयमै सशस्त्र प्रहरीले जनताको मन जित्न सकेको भन्दै उहाँले बधाई समेत दिनुभयो।
नेपालमा क्यान्सर रोगका कारण वार्षिक 15,000 जनाको मृत्यु हुने र 40,000 नयाँ बिरामी थपिने गरेको विभिन्न तथ्याङ्कले देखाएको छ। त्यसमा पनि महिलामा हुने क्यान्सर मध्ये 15%मा स्तन क्यान्सर हुने गरेको छ। जीवनशैली र खानपानमा सुधार गरे 60% र धूमपान मद्यपान त्यागे मात्र पनि 30% सम्म क्यान्सरबाट बच्न सकिने चिकित्सकहरू बताउँछन्। तर पनि महिलाहरूमा स्तन क्यान्सरको विषयमा पर्याप्त जानकारी नहुँदा यसको जोखिम तीव्र रूपले बढ्दै गइरहेको छ। एक रिपोर्ट।
बस्दाखेरि चाहिँ दुख्यो, गिर्खा भेट्यो। साथीहरूलाई पनि भने ए क्यान्सर हुन्छ भन्छ, जचाउनु जाऊ भनेर भने।
तपाईँलाई चाहिँ थाहा थियो कि थाहा थिएन स्तन क्यान्सर यस्तो हुन्छ कि हुँदैन?
थाहा थिएन मलाई।
सर्लाहीकी 43 वर्षीया श्यामकुमारी तामाङको गत वैशाखदेखि देब्रे स्तन दुख्न थाल्यो। हल्का दुखाइलाई उनले केही समयसम्म वास्ता गरिनन्। पछि साथीको सल्लाहमा अस्पतालमा परीक्षण गर्दा स्तन क्यान्सर भएको पत्ता लाग्यो। उनी अहिले उपचारका लागि अस्पताल धाउँदैछिन्। तर पोखराकी 40 वर्षीया उर्मिला गुरुङ स्तन क्यान्सरको बारेमा थाहा भए पनि अस्पतालले पत्ता नलगाएपछि उपचारमा ढिलाइ भएको गुनासो गर्छिन्।
छोरा जन्मिने बेला यतापट्टिबाट मेरो दुध आएको थिएन, अलि साह्रो चाहिँ भइरहेको थियो। कति डाक्टरहरूलाई पहिला पनि देखाएँ, महिलाहरूको हुन्छ भनेपछि मलाई ढुक्क भयो। पछि चाहिँ एक्कासी दुखेर डल्लो जस्तै काखी मुनि निस्क्यो। भक्तपुर गएँ, तपाईँलाई क्यान्सर भएछ, अब अपरेसन गर्नुपर्छ भनेर भन्नुभयो।
श्यामकुमारी र उर्मिला हाल जेनतेन खर्च जुटाएर उपचारका लागि अस्पताल धाइरहेका छन्। सरकारले गरिब तथा असहाय वर्गका क्यान्सर पीड़ितलाई सहयोग स्वरूप 1 लाख रकम दिने गरेको छ। तर यो रकम औषधि किन्न समेत नपुग्ने उनीहरूको गुनासो छ।
त्यो 1 लाख लिए, भिडियो एक्सरे सिटी स्क्यान गर्दै सिधिहाल्यो, किमो लाउनु त पुग्दै पुगेन।
सामान्यतया स्तनमा गाठागुठी आउनु, स्तनको टुप्पो रातो हुनु वा त्यसबाट पिप जस्तो पदार्थ बग्नु, स्तन सुन्निनु तथा दुख्नु लगायत स्तन क्यान्सरका लक्षण हुन्। बदलिदो जीवनशैली, अस्वस्थकर जीवनयापन, धूमपान, मद्यपानको सेवन जस्ता कारणले पनि स्तन क्यान्सरको प्रकोप तीव्र रूपमा बढिरहेको छ। चितवन स्थित बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालको क्यान्सर रोकथाम नियन्त्रण तथा अनुसन्धान विभागका अनुसार नेपालमा हुने क्यान्सर मध्ये तेस्रो नम्बरमा रहेको स्तन क्यान्सर 7% रहेको छ। महिलामा हुने क्यान्सर मध्ये 15%मा स्तन क्यान्सर हुने गरेको छ। उमेर बढ्दै जाँदा यसको जोखिम पनि बढ्दै जाने चिकित्सकहरू बताउँछन्। स्तन क्यान्सरलाई रोकथाम गर्न सकिने उपायहरूबारे बताउँदै चितवन स्थित बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालको क्यान्सर रोकथाम नियन्त्रण तथा अनुसन्धान विभागका प्रमुख भोला सिलवाल।
नियमित रूपमा आफ्नो स्तन आफैले परीक्षण गर्ने, सुर्तीजन्य पदार्थको प्रयोग गर्नु भएन। दैनिकी छ त्यो अलिकति सक्रिय खालको बनाउनु पर्यो। तौलहरू अलिक बेसी छ भने घटाउनु पर्यो। कम्तीमा पनि 2 वर्षसम्म स्तनपान गराउनु पर्ने, 30 वर्षभन्दा अगाडि नै पहिलो बच्चा जन्माउन जरुरी छ।
बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालमा मात्रै वर्षेनी 7,500 नयाँ स्तन क्यान्सरका बिरामी पुग्ने गरेका छन्। त्यो पनि 90% बिरामीहरू त घातक स्थितिमा अस्पताल पुग्ने गर्छन्। समयमै रोग पहिचान भए क्यान्सर निदान गर्न सकिन्छ, तर जनचेतनाको कमीका कारण मानिसहरू ढिलो अवस्थामा मात्र अस्पताल पुग्छन्, जसका कारण अङ्ग नै काटेर फाल्नुपर्ने तथा मृत्यु नै हुने अवस्था आउँछ। जीवनशैली र खानपानमा सुधार गरे 60% र धूमपान मद्यपान त्यागे मात्र पनि 30% सम्म क्यान्सरबाट बच्न सकिन्छ। यसका लागि सरकारले पनि जनचेतनामूलक कार्यक्रमलाई लक्षित वर्गसम्म पुर्याउनु आवश्यक छ। रेडियो कान्तिपुरका लागि कमला गुरुङ, पुलचोक, ललितपुर।
एसिड प्रहारबाट गम्भीर घाइते नवलपरासी गैँडाकोट नगरपालिका 5 की 27 वर्षीय तुलसी सापकोटाको मृत्यु भएको छ। रूपन्देहीको बुटौल उपमहानगरपालिका 6 स्थित मेरिडियन होटलमा एसिड प्रहारबाट गम्भीर अवस्थामा फेला परेकी सापकोटाको भैरहवा स्थित युनिभर्सल शिक्षण अस्पतालमा मृत्यु भएको हो। सापकोटालाई उनकै प्रेमी धादिङ नौबिसे 28 वर्षीय सुनिल कोइरालाले एसिड प्रहार गरेको प्रहरीले जनाएको छ। होटलमा सँगै बसेका कोइरालाले उनलाई राति सुतेको समयमा एसिड प्रहार गरेका थिए। बिहे गर्ने प्रस्ताव राख्दा नमानेपछि एसिड प्रहार गरेको कोइरालाले प्रहरीलाई बयान दिएका छन्। युवकले आफ्नो 3 वर्षदेखिको प्रेम सम्बन्ध रहेको तर पछिल्लो समयमा युवतीले बिहे गर्न नमानेकाले यस्तो योजना बनाएको बताएको इलाका प्रहरी कार्यालय बुटोलका डीएसपी मुकुन्द मरासिनीले जानकारी दिनुभयो। कोइराला र होटेलमा सँगै रहेकी मृतककी सानी आमा काठमाडौँ चाबहिलकी देवी खरेललाई प्रहरीले नियन्त्रणमा लिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। न्याय परिषदले पोखरा उच्च अदालत र विराटनगर उच्च अदालतमा मुख्य न्यायाधीश नियुक्त गरेको छ। परिषदले उच्च अदालत पोखराको मुख्य न्यायाधीशमा कुमार चुडाल र विराटनगर उच्च अदालतको मुख्य न्यायाधीशमा कुलरत्न भुर्तेललाई नियुक्त तथा पदस्थापना गर्ने निर्णय गरेको हो। यसअघि न्यायाधीशद्वय चुडाल उच्च अदालत जनकपुर र भुर्तेल उच्च अदालत तुलसीपुरमा कार्यरत हुनुहुन्थ्यो। विराटनगर उच्च अदालतका मुख्य न्यायाधीश तेजबहादुर केसी र पोखरा उच्च अदालतका मुख्य न्यायाधीश पुरुषोत्तम भण्डारी सर्वोच्च अदालतको न्यायाधीशमा भएपछि सो पद रिक्त रहेको थियो। गत सोमबार बसेको संसदीय सुनवाई समितिले केसी र भण्डारीलाई सर्वोच्चको न्यायाधीशमा अनुमोदन गरिसकेको छ।
पछिल्लो समय साइबर अपराध गर्नेको संख्या बढेको महानगरीय प्रहरी अपराध महाशाखाले जनाएको छ। महाशाखामा चालु आर्थिक वर्षको 6 महिनामा 560वटा फेसबुक, ट्विटर, भाइबर अनलाइन लगायतका सामाजिक सञ्जाल मार्फत गरिएका अपराध सम्बन्धी उजुरी दर्ता भएका छन्। गत वर्ष यो सम्बन्धी 830वटा उजुरी महाशाखामा परेकोमा यो वर्ष पहिलो 6 महिनामा 550 बढी दर्ता भएको महाशाखाका प्रहरी नायब उपरीक्षक पशुपति रायले बताउनुभयो। गत वर्ष साइबर अपराध बारेमा 17वटा घटनामा मुद्दा चलाइएको महाशाखाले यो वर्ष 6 महिनामा 11वटा घटनामा मुद्दा दर्ता गराएको छ।
मकवानपुरका भूकम्प पीडितहरूले दोस्रो किस्ताको रकम पाउन अझै केही समय कुर्नुपर्ने भएको छ। पहिलो किस्ताको रकमले घर बनाउन सुरु गरिसकेकाहरूले दोस्रो किस्ताको माग गर्न थाले पनि दोस्रो किस्ता वितरणका लागि अझै केही समय लाग्ने भएको जिल्ला विकास समिति मकवानपुरका योजना अधिकृत किसान न्यौपानेले बताउनुभयो। दोस्रो किस्ताको रकम वितरण प्रक्रिया कसरी अघि बढाउने भन्ने विषयमा काठमाडौँमा तालिम भइरहेकाले केही ढिला हुने उहाँको भनाइ छ। तालिम सकिए मात्रै दोस्रो किस्ताको वितरण प्रक्रिया अघि बढ्ने जीविस मकवानपुरले जनाएको छ। मकवानपुरमा 30,238 भूकम्प पीडित रहेका छन्। तीमध्ये 19,878 लाभग्राहीले पहिलो किस्ताको अनुदान रकम बुझिसकेका छन्।
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले नेपालमा जलविद्युत क्षेत्रको विकास उत्साहजनक रूपमा अगाडि बढेको बताउनु भएको छ। काठमाडौँमा आज आयोजित उद्यम विकासका लागि जलविद्युत विषयक अन्तर्क्रियामा निर्देशक घिसिङले अहिलेको प्राथमिकता भनेको जलविद्युतलाई अगाडि बढाउनु रहेको भन्दै उत्पादन भइरहेका आयोजना सकारात्मक रूपमा अगाडि बढेको बताउनुभयो। अबको 3 वर्षभित्र 1500 मेगावाट विद्युत उत्पादन गर्ने पनि घिसिङले बताउनुभयो। विद्युत चुहावट नियन्त्रणका लागि प्राधिकरण लागिरहेको भन्दै उहाँले 3 महिनाको अवधिमा 2% चुहावट नियन्त्रण गरेको दावी गर्नुभयो। कार्यक्रममा उद्योग वाणिज्य महासंघका अध्यक्ष पशुपति मुरारकारले औद्योगिक क्षेत्रको विद्युत महसुल साबिकको भन्दा बढेकोमा उद्योगीहरू नै धराशायी बन्ने बताउनुभयो।
विभिन्न हिंसाबाट पीडित महिलाको दीर्घकालीन संरक्षणका लागि कास्कीमा पुनर्स्थापना केन्द्र सञ्चालनमा ल्याइएको छ। बेचबिखन, ओसार पसार तथा यौन हिंसामा परेका महिलाको संरक्षणका लागि सो केन्द्र सञ्चालनमा ल्याइएको हो। महिला तथा बालबालिका कार्यालय कास्की अन्तर्गत रहने गरी थ्री एन्जल्स नामक गैर सरकारी संस्थाले पुनर्स्थापना केन्द्र सञ्चालनमा ल्याएको हो। पीडित महिलाको उद्धार, औषधि उपचार, पारिवारिक पुनर्मिलन, कानुनी उपचार, शिक्षा, प्रशिक्षण तथा सिपमूलक तालिम, जीविकोपार्जन लगायतमा सहयोग पुर्याउने उद्देश्यका साथ केन्द्र सञ्चालनमा ल्याइएको महिला बालबालिका कार्यालयकी प्रमुख महिला विकास अधिकृत लक्ष्मीदेवी जीसीले बताउनुभयो।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
म्याग्दी डायरीबाट घनश्याम खड्काको नमस्कार। जिल्ला अस्पतालको औषधि वितरण कक्ष डिस्पेन्सरीको बाहिरपट्टि निशुल्क पाइने 70 प्रकारका औषधिहरूको लिस्ट झुन्डाइएको छ। तर अस्पतालमा सिटामोल समेत 35 भन्दा बढी औषधि उपलब्ध नहुँदा बिरामीले निशुल्क भनिएका औषधिहरू बाहिरबाट किन्दै आएका छन्। स्टोर किपर लीला पौडेलले भने अस्पतालमा निशुल्क उपलब्ध पाइने मध्ये केही सकिएको छ। जिल्लामै माथिबाट औषधि नआएकोले अधिकांश स्टक आउट छ। सरकारले जिल्लामा 58 स्वास्थ्य चौकीमा 42 प्रकारका निशुल्क औषधि उपलब्ध गराउन भनेको छ। निशुल्क औषधिमध्ये केन्द्रीय स्टोरबाट 70%, क्षेत्रीय मेडिकल स्टोरबाट 10% र बाँकी औषधि सम्बन्धित जिल्लाले खरिद गर्ने व्यवस्था छ। माघको अन्त्यतिर आइपुग्दा जिल्लामा विकास बजेटको 20% मात्र खर्च भएको छ। जिल्लाको बजेट नियामक निकाय कोष तथा लेखा नियन्त्रण कार्यालयका अनुसार चालु आर्थिक वर्षमा जिल्लामा विनियोजित कुल 32,47,02,800 पुँजीगत बजेट मध्ये माघ 4 गते मंगलबारसम्म जम्मा 7,02,21,216 रुपियाँ मात्र खर्च भएको छ। जिल्लाको धेरै विकास आयोजना सञ्चालन गर्ने जिल्ला विकास समितिले 5,68,62,000 मध्ये 1,66,00,000 मात्र खर्च गरेको छ। जिल्लाको सबैभन्दा बढी पुँजीगत बजेट रहेको जिल्ला विकास समिति अन्तर्गतको विकेन्द्रित ग्रामीण पूर्वाधार तथा जीविकोपार्जन आयोजनाले 12,75,00,000 मध्ये जम्मा 2,53,00,000 मात्र खर्च गर्न सकेको छ। जिल्ला विकास समितिले इन्जिनियर नियुक्ति गराउन तथा निर्वाचन क्षेत्र पूर्वाधार कार्यक्रम सांसदले वितरण गर्ने निर्वाचन क्षेत्र विकास कार्यक्रमका 84 भन्दा बढी योजनाहरू अल्पत्र परेका छन्। निर्वाचन क्षेत्र पूर्वाधार कार्यक्रम अन्तर्गत 3 करोड तथा निर्वाचन क्षेत्र विकास कार्यक्रमका 50 लाख दरले 3 जना व्यवस्थापिका संसद सदस्य नवराज शर्मा, नजरी पुन रेशमबहादुर बानियाले नियोजन गरेका 1,50,00,000 रुपियाँका टुक्रै योजनाहरूको डिजाइन इस्टिमेट, उपभोक्ता समिति गठन र सम्झौतामा समस्या भएको हो।
डायरी आजलाई यति नै। घनश्याम खड्कालाई बिदा दिनुहोस्। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। उद्योग मन्त्री नवीन्द्र राज जोशीले नेपाली उत्पादनको उपयोग गरेर औद्योगिकरणमा सघाउ पुर्याउन सरकारका सहसचिवहरूलाई निर्देशन दिनुभएको छ। उद्योग मन्त्रालयमा आज आयोजित छलफलमा मन्त्री जोशीले मुलुकको आर्थिक समृद्धि र रोजगारी सृजना गर्ने कार्यमा सहयोग पुर्याउन सहसचिवहरूलाई आग्रह गर्नुभएको हो। नेपालको बढ्दो व्यापार घाटालाई नियन्त्रण गरी स्वावलम्बी बन्नका लागि समेत नेपाली वस्तुको उपयोग बढाउनु पर्ने उहाँको भनाइ थियो। मन्त्री जोशीले सार्वजनिक निकायमा स्वदेशी वस्तुको उपयोग गर्ने सम्बन्धी निर्देशिकाको प्रभावकारी कार्यान्वयन गर्न समेत सचिवहरूलाई निर्देशन दिनुभयो।
सेयर कारोबार मापक नेप्से परिसूचक आज पनि दोहोरो अङ्कले घटेको छ। नेप्से 15.66 अङ्कले घटेर 1348.84 अङ्कमा पुगेको हो। नेपाल टेलिकम आबद्ध अन्य बाहेक अरू सबै कम्पनी समूहको उपसूचक नकारात्मक भएपछि समग्र नेप्से प्रभावित भएको हो। सबैभन्दा बढी बीमा समूहको उपसूचक 124.3 अङ्कले घटेको छ। कारोबार रकममा पनि करिब 2 करोड रुपैयाँले कमी आएको छ। आज कुल 134 कम्पनीका 3094 कारोबारबाट 23,61,51,741 रुपैयाँ बराबरका 6,27,840 किता सेयर किनबेच भएको स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। पाकिस्तानको कराचीमा अफगानी कूटनीतिज्ञको गोली हानी हत्या भएको छ। कराचीको दक्षिण क्षेत्रस्थित अफगानी दूतावासमा एक सुरक्षा गार्डले कूटनीतिज्ञ मोहम्मद जाकीको गोली हानी हत्या गरेको बीबीसीले उल्लेख गरेको छ। कूटनीतिज्ञ जाकीको निजी सुरक्षा गार्डले हत्या गरेको पाकिस्तानका लागि अफगानी राजदूत ओमार जाखीवालले पुष्टि गर्नुभयो। गोली हाने सुरक्षा गार्डलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। हत्याको कारण भने खुल्न सकेको छैन। जाकी वाणिज्य दूतावासका तृतीय सचिवका रूपमा कार्यरत रहेको अफगानी दूतावासले जनाएको छ।
सिरियामा युद्धविराम कार्यान्वयन गराउने विषयमा रुस, टर्की र इरानले छलफल थालेका छन्। संयुक्त राष्ट्रसङ्घको रोहबरमा युद्धविराम कार्यान्वयन गराउने विषयको प्राविधिक पक्षका बारेमा ती मुलुकका विज्ञबीच छलफल सुरु भएको हो। कजाकस्तानको राजधानी अस्तानामा भएको छलफलमा जोर्डनका प्रतिनिधि समेत सहभागी हुने अनुमान गरिएको छ। सिरियामा जारी द्वन्द्व अन्त्य गर्नुका साथै सशस्त्र विद्रोही पक्षको युद्धविराम प्रस्तावमाथि छलफल गरी कार्यान्वयन गर्ने विषयमा छलफल केन्द्रित हुने कजाकस्तानको विदेशी मन्त्रालयलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। छलफलको मुख्य उद्देश्य युद्धविराम कार्यान्वयन गराउने विषयमा संयन्त्र निर्माण गर्नु रहेको बताइएको छ।
अब खेल प्रसङ्ग। आयोजक झापा 11लाई हराउँदै मनाङ मर्स्याङदी क्लबले दोस्रो रम्पम झापा गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि जितेको छ। बिर्तामोडको डोमालाल रङ्गशालामा आज भएको फाइनलमा झापा 11लाई 1-0 गोल अन्तरले पछि पार्दै मनाङले सिजनको तेस्रो महत्वपूर्ण उपाधि हात पारेको हो। खेलको 63औं मिनेटमा अफ्रिकन खेलाडी ओलावले अफिजले गरेको गोल मनाङका लागि निर्णायक बन्यो। जितसँगै मनाङले 7 लाख रुपैयाँ पुरस्कार हात पार्यो भने उपविजेता झापा 11ले 3,50,000 रुपैयाँमा चित्त बुझायो। यसअघिको संस्करणमा पनि फाइनलमा पुगेको झापा 11ले उपाधि भने हात पार्न सकेको थिएन। यसअघिका विभिन्न प्रतियोगितामा भएको 6 पटकको भेटमा मनाङले 4 र झापाले 2 खेलमा जित हासिल गरेको थियो। उपाधि विजेता टोली मनाङका Rohit Chand player of the tournament हुँदा फाइनल खेलको म्यान अफ the match पनि मनाङकै निराजन मल्ल भए। हाई स्कोरर झापाका कर्ण लिम्बू र देवेन्द्र तामाङले 15-15 हजार रुपैयाँ प्राप्त गरे। गत माघ 15 गतेदेखि सञ्चालित प्रतियोगितामा एक विदेशी सहित 10 टिमको सहभागिता थियो।
सशस्त्र प्रहरी बल पोखरामा जारी सृजना आमन्त्रण महिला तथा पुरुष भलिबल प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको छ। महिला स्पर्धातर्फ समूह एबाट सशस्त्रले सेमी फाइनलमा स्थान पक्का गरेको हो। समूहको दोस्रो खेलमा पश्चिमाञ्चललाई 25-17, 25-10 र 25-19 को सेटमा पराजित गर्दै सशस्त्रले 6 अङ्कका साथ सेमी फाइनलमा स्थान बनाएको हो। प्रतियोगिताको पुरुषतर्फको समूह बीको खेलमा पनि सशस्त्रले जित हात पारेको छ। हेल्प नेपाल स्पोर्ट्स क्लब काठमाडौँलाई 3-1 ले पराजित गर्दै सशस्त्रको पुरुष टिमले पनि 3 अङ्क बटुलेको छ। समूह बीकै अर्को खेलमा न्यू डायमन्डले नेपाल पुलिससँग अङ्क बाँडेको छ। बेस्ट अफ फाइभको खेलमा न्यू डायमन्डले पुलिसलाई 3-2 सेटले पराजित गर्दै अङ्क बाँडेको हो। डायमन्डले 2 अङ्क प्राप्त गर्यो भने पुलिसले हारका बावजुद 1 अङ्क प्राप्त गर्न सफल भए। त्यस्तै पुरुषतर्फको ग्रुप ए को खेलमा नेपाल पुलिसले आयोजक पश्चिमाञ्चललाई 3-0 को सोझो सेटमा पराजित गर्दै 3 अङ्क हात पार्यो। प्रतियोगितामा भोलि महिलातर्फ न्यू डायमन्ड र उत्तर प्रदेश भारत पश्चिमाञ्चल र त्रिभुवन आर्मी तथा पुरुषतर्फ पश्चिमाञ्चल र उत्तर प्रदेश भारत तथा हेल्प नेपाल स्पोर्ट्स क्लब र नेपाल आर्मीबीच खेल हुनेछ।
हिमालयन शेर्पा क्लब बारामा जारी रुस्लान सिमरा गोल्ड कपको सेमी फाइनलमा प्रवेश गरेको छ। सिमरा रंगशालामा आज भएको खेलमा रूपन्देही 11लाई 1-0 गोल अन्तरले हराउँदै हिमालयन शेर्पाले अन्तिम 4मा स्थान पक्का गरेको हो। निशान लिम्बुले खेलको 52 मिनेटमा गरेको गोल हिमालयनलाई सेमी फाइनल चरणमा पुर्याउन पर्याप्त रह्यो। खेलको पहिलो हाफ गोल रहित बराबरीमा सकिएको थियो। सुरुवातदेखि नै दबावमा रहेको रूपन्देहीले खेलमा फर्कने थुप्रै अवसर गुमाएको थियो। खेलको म्यान अफ the match हिमालयनका गोलकर्ता निशान लिम्बू घोषित भए। प्रतियोगिता अन्तर्गत भोलि हुने क्वार्टर फाइनलमा विभागीय टोली त्रिभुवन आर्मी क्लब र वीरगञ्ज युनाइटेड बीच प्रतिस्पर्धा हुनेछ। अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसंग पुनः एकपटक। आगामी जेठ 1 र 21 गते दुई चरणमा स्थानीय निर्वाचन गर्ने प्रस्तावसहित निर्वाचन आयोगद्वारा सरकारलाई पत्राचार, चुनावको मिति, आवश्यक बजेट र पुनर्संरचना आयोगको प्रतिवेदनबारे स्पष्ट पार्न आग्रह। सुन तस्करीमा सघाएको अभियोग लागेका एसएसपी खत्रीलाई 4 दिन हिरासतमा राख्न अदालतको अनुमति, संगठित अपराध अन्तर्गत मुद्दा चलाउने तयारी। पाकिस्तानमा अफगानी कूटनीतिज्ञको गोली हानी हत्या। र रम्पम झापा गोल्डकप फुटबलको उपाधि मनाङ मर्स्याङदीलाई, रोहित चन्द प्रतियोगिताकै उत्कृष्ट खेलाडी। हवस् त यिनै प्रसङ्गसहित कान्तिपुर डायरीका सम्पूर्ण बुलेटिन आजलाई यही सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई सुरज र तारा बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।